र अब मेरो सेनापतिसँग म चाहिँ अब वकमा गएको। हेर्नु र मेरो गार्डहरू। चलो चलो चलो, अब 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 अब। I love Bijanbari देख्नुभयो होला हाम्रो बिजनबारी। यो हाम्रो बिजनबारी आइरन ब्रिज हेर्नु होला। आजभन्दा कति साल अगाडि यहाँ काठको थियो, तर त्यो चाहिँ भत्केर चाहिँ अहिले चाहिँ आइरनको बनिएको छ। हेर्नु होला, हजुरहरू पनि कहिले कहीँ भिजिट गर्नु आउनु होला। हजुरहरूले देख्नु भएको थियो अस्ति यो रङ्गित खोला बढेर कत्रो ठुलो भएको थियो, तर अहिले हेर्नु होला सामान्य सानो भएको छ। र ढुङ्गाहरू चाहिँ पुरा आएको छ माथिबाट भल बगेर। र यहाँ देख्नुहुँदैछ यो हो हाम्रो सुन्दर बिजनबारी। बिजनबारी हाम्रो सानो गाउँ छ, हेर्नु होला। यता पनि बढ्ने जग्गा छैन, यता पनि बढ्ने जग्गा छैन, यता खोला छ। त्यसले गर्दा यति नै हो। हाम्रो बिजनबारी ठुलो बजार बनिनु सकेको छैन, किनभने जमिनै छैन बढाउने। साइराम र हाम्रो योगा फ्यामिली फर्किनु भएको खै अरू ग्रुप चाहिँ ग्रुपहरू खै योगा फ्यामिलीहरू? Morning, good morning. र सबैजना फर्किसक्नु भएछ, म त अलिकति लेट भएँ, त्यसको लागि क्षमा पाऊँ। यो हाम्रो बिजनबारीको चिया गार्डन अहिले त हाल बेहाल छ, कता कता कुनै के यस्तो के हुँदैछ अरे, त्यसले गर्दा चाहिँ अहिले पुरै मैला भएको छ। कहिले सायद काम लागेको छैन होला उहाँहरूको। र हजुरहरूले मन्दिरमा दर्शन गर्नु सक्नुहुन्छ। यो हो हाम्रो बिजनबारीको ब्रिजदेखि पारी मणिधारा, जहाँ चाहिँ एकदमै भक्त दलहरूले मान्नुहुन्छ। र यहाँ चाहिँ गेट, यहाँभित्र उपर धारा छ, मणिधारा। यी आमामामा झगडा पर्ला जस्तो छ त यिनीहरू त। अब टी रिभर रिसोर्ट, यो चाहिँ हाम्रो बिजनबारीको छेउकै रिसोर्ट हो, जहाँ चाहिँ स्विमिङ पुलहरू पनि छ। त्यसले गर्दा चाहिँ बाहिरको मान्छेको एकदमै मन हेर्नुहोला। साथै स्विमिङ पुल पनि छ, अनि यहाँ माथि रुमहरू पनि छ, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। र हजुरहरूले देख्नुहुँदैछ यो हाम्रो बिजनबारीदेखि पारी चुङथुङ टी स्टेट। तर अहिले त पुरै मैला छ, चियालाई सबैलाई मैलाले घेरेको छ, किनभने उहाँहरूको केही केही लफडा चल्दैछ। त्यसले गर्दा हाम्रो चिया गाछलाई सफा गर्नु भएको छैन। हेर्नु होला, यति दामी यति दामी यति दामी चिया गाछ छ यहाँनिर, चिया यति दामी फल्छ, तर हेर्नु होला चिया गाछको हालत पुरा झ्यार पलाइरहेको छ। र अब हामीलाई पनि थाहा छैन उहाँहरू बिचमा के के हुँदैछ है। त्यसले गर्दा यो चाँडैभन्दा चाँडै होस्, छिटो सफा होस्। यो हाम्रो सानो, हाम्रो एकदम यहाँको कमानको मान्छेको एकदम यो धन हो। त्यसले गर्दा छिटो यो मिलोस्, त्यसले गर्दा मजाले पहिला जस्तो सफा भएर जाओस्। र हेर्नु होला है बिहानीको view. So thank you for watching Basu Subba vlog.
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। सबैजना मर्निङ वकबाट आउनुहुँदैछ दाजुभाइहरू। मेरो त साथीहरू यही हो, यिनीहरूले मलाई साथ। र यहाँ माथिबाट त हल्का बिजनबारीको ब्याक साइड देख्छ हेर्नुलाई। बिजनबारी बजारदेखि त ब्याक साइड हो यो, उतापट्टि बजार छ, यतापट्टि ब्याक साइड हेर्नुहोस् ल हाम्रो Bijanbari. So thank you for watching.